हेलो कलौटे दाजु, के छ? म त्यता आउँदै थिएँ।
कतिखेर आउनुहुन्छ भन्नु त?
अब तिम्रो 50 लाखको दोहोरीमा दिउँसो आउने त कुरै भएन नि, आउला रातितिर। बरु लोकेसन भनिदेऊ त।
भनिदिनु त यहाँ।
होइन हौ कलौटे दाजु, तिमी बाउलायो कि के हो? 50-50 लाख खर्च गरेर आफैले खोलेको दोहोरीको लोकेसन पत्ता थाहा छैन अरे। पहिलोचोटि साहु भएर दिमाग खुस्किएर, हुन त भर्खर त भएको छौ साहु, दिमाग खुस्किन पनि बेर छैन।
हिजो बिहान यो दोहोरी नखोल्दा नि सावै भएर बसिया मान्छे हो, बुझ्नुभयो?
ए गफै गफमा मैले त नमस्कार गर्न भुलेछु। नमस्ते कलौटे दाजु। ए कलौटे, नमस्कार गर्न पनि 7 दिन छेरपाटे लागे जस्तो गर्नुपर्छ त, नमस्कार गरेर भइगयो नि।
बोलाइको शैली नै हुन्छ नि त।
भनेपछि म मुर्दारले बोलेको शैली मिलेन, कस्तो हुनुपर्ने हो त?
ए कलौटे भन्दा र कलौटेजी नमस्कार भन्दामा धेरै फरक पर्छ कि।
त्यसो भने कलौटेजी नमस्कार भन्नुपर्ने। हुन त म कलौटेजी भनेर सानो हुने होइन। ल कलौटेजी नमस्कार।
नमस्कार।
अनि दोहोरी खोल्न 80-80 लाखको कार चढ्न पैसा चाहिँ कस्तो छ? पैसा आइरहेछ कि छैन सहयोग?
आउने क्रम जारी नै छ।
अनि सहयोग गर्ने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यत्रो खर्च गर्न भएन।
अनि कत्रो यत्रो यत्रो न बुझेँ बुझेँ, त्यति धेरै खर्च नगर्नुहोस्, अलिअलि जम्मा गरेर कलौटे टुवाडलाई पठाइदिनुहोस्, कलौटे टुवाडले राम्रोसँग सदुपयोग गर्नुहुन्छ। त्यही भन्न खोज्नु भएको हो?
के हुन्छ भन्ने कुरो त दर्शकले थाहा पाइसक्नु भएको छ।
सारा दर्शकलाई मात्रै हो र सारा दुनियाँलाई थाहा छ तपाईँको काम। अनि भिख माग्ने काम चाहिँ के हो?
चाहिँ बिजनेस हो यो।
बिगनेस, यो बिगनेस भनेपछि के हो? बुझेँ बुझेँ। बिग भनेको ठुलो, नेस भनेको सबैबाट पैसा उठाउने केस के होइन भन्नुहुन्छ?
म त स्वीकार्छु।
किमा झ्याक्ने कलौटे टुटजी नस्वीकारेर हुन्छ? अस्ति गालामा तोरीका फुल फुलाएको थाहा छ कि छैन, कि बिर्सियो?
छैन छैन।
तपाईँ जस्तो मान्छेलाई त तोरीको फुल देखाइरहन्छु नि, कस्तो लाग्यो?
खुसी लाग्यो। आज पनि लहर देखाइदिनुहोस्, भोलि नै देखाइदिनुहोस् होइन।